बालापनमा एक झोला किताब कापीको भारी खुसी हुँदै हाँसी हाँसी बोकेको मान्छे म आज भोलि जिन्दगीको एउटै भारीदेखि थाकेको छु। तिमी भन्छौ नि सधैं खुशी हुनु भनेर, तर तिमीलाई के थाहा मेरो खुसी तिमी नै हौ भनेर। अजिब छ यो मन पनि, हजारौं आफ्ना छन् तर याद सिर्फ उसको मात्र आइरहन्छ। खै के लेखौ तिम्रो बारेमा, बस यति बुझ कि तिमी नै मेरो हरेक कहानी हौ। मलाई पनि कसैले रिप भन्देउ न, शरीर मात्र चलिराको हो, मन त मरिसकेको छ। एकोहोरो नियालिरहन्छु तिम्रो तस्बिर अनि प्रश्न गर्छु आफै सग, कसरी लाग्छ होला है कसैको यति धेरै माया। सबैलाई खुसी राख्छु भन्ने कोशिश गर्नु नै आफ्नो खुसीको बलिदान दिनु रहेछ। त्यसैले आफू जेमा रमाउनु हुन्छ त्यही गर्नुहोस्। यहाँ मान्छे भगवानसँग त सिकायत गर्छन्। लामो दुरीको सम्बन्धमा छु हजुर, न भेट हुन्छ न बोलचाल, तर याद मुटुभरि। फरक पर्दैन अब मलाई कुनै चिज गुमाउदैमा, मैले यो जिन्दगीमा जिन्दगीलाई नै गुमाइसके। हरेक रात खुल्ला आकाशलाई हेर्ने गर्छु, कतै हाम्रो तस्बिर देख्छु भनी। हरेक दिन हिँड्दै जिउने गर्छु, कतै तिमी दोबाटोमा भौतारिन्छौ कि भनी।
बस तिमी मलाई जिन्दगीभरको साथ देऊ, बाँकी सुख दुःख जे जे आउँछ त्यो आधा आधा बाँडौँला।
मण्डपमा पनि उही होस् जो मनमुटुमा सजिएर बसेको छ। निराश बनाउनु उनको गल्ती थिएन, आश गर्नु मेरो गल्ती थियो। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त त ती हुन् जो तिमीलाई रुन दिँदैनन्। ऊ मसँग टाढिन बहाना खोजिरहेको थियो, मैले आफै तिमीसँग बोल्ने मेरो चाहना छैन भनेर उनको खुसीको लागि टाढिएँ।
तिम्रो साथ जबसम्म रहन्छ नि हो तबसम्म म यसरी नै हाँसी खुसी रहन्छु, चाहे अरूले जतिसुकै डाहा किन नगरून्।